जय मसीह। आज 30 जनवरी 2025 तदनुसार 17 माघ 2081 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ, के तपाई येशूसँग बातचित गर्नुहुन्छ? आज हामी परमेश्वरको वचन मर्कुस 10:13-16 पाठ गर्नेछौँ, जहाँ लेखकले मर्कुस 10:16 जोड दिनुभएको छ। मानिसहरूले साना बालक बालिकाहरूलाई येशूले छोइदिउन् भन्ने उद्देश्यले उहाँ कहाँ ल्याए, तर चेलाहरूले तिनीहरूलाई हकारे। तर यो देखेर येशू रिसाउनु भयो र तिनीहरूलाई भन्नुभयो, साना बाल बालिकाहरूलाई म कहाँ आउन देऊ, तिनीहरूलाई नरोक, किनभने परमेश्वरको राज्य यस्तैहरूको हो। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले परमेश्वरको राज्यलाई एउटा सानो बालकले जस्तै ग्रहण गर्दैन, त्यो कदापि त्यसभित्र पस्ने छैन। मर्कुस 10:16। अनि उहाँले तिनीहरूलाई काखमा लिएर तिनीहरूमाथि आफ्नो हात राखी तिनीहरूलाई आशीर्वाद दिनुभयो। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एक बिहानी मण्डली सेवापछि म र मेरो पास्टरले मण्डलीका केही कामहरूबारे छलफल गरिरहेका थियौँ र मलाई मेरी 4 वर्षीय नातिनी मेरो साथमा थिइन् भनेर याद आयो। मैले चारैतिर हेर्दै गर्दा मैले उनलाई प्रार्थना कक्षको ढोकामा बसेर आफ्ना फलफुलको खाजा खाइरहेको देखेँ। मैले देखेँ कि उनी कसैसँग कुरा गरिरहेकी थिइन्। म उनको नजिक गएर घुँडा टेकेर सोधेँ, तिमी कोसँग कुरा गर्दैछौ? उनले प्रार्थना कक्षको ठूलो सिसाको झ्यालमा बनेको बच्चाहरूलाई काखमा लिइबसेका येशूको तस्बिरतर्फ देखाउँदै भनिन्, येशू। त्यसपछि 4 वर्षीय बालिकाको सरलतासँगै उनले मलाई सोधिन्, नाना, हजुरबुबा, के तपाई पनि येशूसँग कुरा गर्नुहुन्छ? मैले मुस्कुराउँदै उनलाई भने, हो, सधैँ कुरा गर्छु। बाइबलमा परमेश्वरले भन्नुहुन्छ कि बालबालिका उपहार र आशिष हुन्। तिनीहरू आत्मामा निर्दोषता र विश्वासले भरिएका हुन्छन्। तर यो मेरो लागि यस्तो स्मरण पत्र थियो कि म पनि त्यही निर्दोषिता र विश्वासका साथ परमेश्वरसँग कुरा गर्न सक्छु। बालक जस्तै विनम्रता र विश्वासले म जान्न सक्छु कि परमेश्वरले हाम्रो कुरा सुन्नुहुन्छ र हामीलाई कहिले अस्वीकार गर्नुहुन्न। उमेर जति नै किन नहोस्, परमेश्वरले प्रत्येक बालकबाट केही कुरा सुन्न चाहनुहुन्छ। आमेन। आजको विचार, ख्रिस्टले मलाई बच्चा जस्तै उहाँ कहाँ आउन निम्तो दिनुहुन्छ। प्रार्थना। प्यारो परमेश्वर पिता, हाम्रा सन्तानहरू र नाति नातिनीहरूका लागि धन्यवाद, जसले हामी सबै तपाईँका आशिषित सन्तान हौँ भनी हामीलाई सम्झना गराउँदछन्। साना बालबालिकाहरूलाई कहिले आफूबाट टाढा नगर्नुहुने येशूको नाउँमा आमेन। आजको लेखक जोएन रेमट, आयोवा, अमेरिका। आजको प्रार्थनाको विषय, हजुर आमा हजुर बुबाहरूको हेरचाह गर्नेहरूका निम्ति।